खाल्टे डिभिजन अन्तर्गत चाहिँ यो सिन्धुली जिल्ला अन्तर्गत पर्ने बर्खे खोलादेखि नेपाल कोटसम्मको 3 किलोमिटर सेक्सनमा गत साल पनि बिगारेको थियो, बगाएको थियो, सहयोग भएको थियो र यहाँ चाहिँ 550 मिटर जति हामीले फिलिङ गरेर चलाएका थियौँ। अब यो वर्ष पनि बाढी आयो, विडम्बना, र हामीले त्यो पोहोर साल भरेको सबै 550 मिटर बगाएर लग्यो र यसपटकको बाढीमा यो 550 मिटरमा थप अरू 400-500 जति नै होला, हामीले नाप्न पाएको छैनौँ। त्यो गरेर जम्मा जम्मी 1 किलोमिटर क्षति भएको अवस्था छ। र अहिले हामीले चाहिँ हिजो यो खोला अहिले उता देखिन्छ, यो सबै यहाँबाटै आइरहेको थियो। हिजो लगभग 9 बजीदेखि काम सुरु भएको, बेलुका 4-5 बजीसम्म हामीले खोला उता डाइभर्ट गऱ्यौँ। गरेर केही त्यहाँनिर मेटेरियलहरू स्ट्याकिङ गर्ने थोरै, रातिको काम त 9-10 बजीसम्म पनि भयो, मेटेरियलहरू स्ट्याकिङ गर्ने। त्यो काम गर्ने क्रममा फेरि के थियो भने हजुरको दुईवटा मेसिन यतातिर कन्ट्र्याक्टरको हामीलाई भएको थियो। त्यसमा त एउटा चाहिँ मेसिन इक्विपमेन्ट हो, काम गर्दाखेरि बिग्रिन्छ, अब त्यसको हाइड्रोलिक टुट्यो भनेर त्यसलाई चाहिँ खन्काएर राखिएको छ। त्यही भएर एउटा मेसिनले यता स्ट्यान्डबाई भएर काम गरिरहेको छ भने एउटा अहिले यहाँ टिप्पर पनि आवश्यक पर्ने देखिएको छ। अब यहाँ चाहिँ कस्तो स्थिति बन्यो भने हजुरको अब यो जुन पुल छ, पुलको जुन टाई बिम, यो बिमको कारणले गर्दा नि हामी त्यसलाई चाहिँ डाउन गरेर ल्याउनु पनि सकेनौँ। यसलाई जसरी पनि फिलिङ गरेर त्यो हाइटमा लानै पऱ्यो र त्यो हाइटबाट ग्रेड मिलाउँदै ल्याउनुको लागि यो फिलिङ गर्न लगभग एक दिनै, भोलिको दिन पुरै यहीँ लाग्छ भन्ने मलाई त्यो अन्दाज गरेको छु। र माथितिर हामीलाई त्यति धेरै समस्या छैन, माथि हामी जानेर कटिङ गरेर ग्रेड मिलाउन सकिन्छ, त्यहीँबाट निकाल्न सक्छौँ। यहाँ बाध्यतावश माथि नै जानुपर्ने स्थिति भएको हुँदा यहाँ भोलिसम्म अर्को दिन लाग्छ। त्यसपछि अर्को दिनमा हामी यताको क्लियर गर्छौँ भनेपछि अबको 2 दिनमा हामी यो सबै चाहिँ यता सञ्चालनको लागि सिन्धुली एरिया अब 2 दिन आज जति काम हुन्छ हुन्छ, यो भोलिको हामी यहाँ क्लियर गर्छौँ र अर्को दिन चाहिँ हामी यता क्लियर गर्छौँ। त्यो टार्गेटको साथ हामी।